फाइनेन्सतिर त लागेकै छौँ सर, केही छैन।
ठिक छ, I mean एकदम राम्रो हो तपाईँको।
दिपेन्द्र दाईले भनेपछि कमर्सियल ब्याङ्कतिर पनि बढाउने सोचतिर लागिसक्नु भएको हो?
साथीहरूको व्यथा हेर्दा चाहिँ यस्तो लागिरहेछ कि गर्नु नै पर्यो केही न केही।
ल दाइ, गर्नुहुन्छ भनेदेखि म चाहिँ अब ब्याङ्किङ सेक्टरमा लागेँ भनेर यसो कुनै माध्यमबाट तपाईँले जानकारी गराउनु होला है दाइ।
एकदम एकदम, यसमा त डाउटै छैन। ब्याङ्कमा मेरो ठुलो एक्सपोजर छ नि प्रमोटर सेयरमा, पब्लिक सेयरमा नभए पनि होइन। यो साथीहरूले यत्रो मेहनत गर्दै हुनुहुन्छ हाम्रो पोर्टफोलियो बचाउन, हामीले पनि केही त गर्नु पर्यो होला यिनीहरूको लागि। त्यो त डेभलपमेन्ट ब्याङ्क हो नि, कमर्सियल ब्याङ्कको कुरा भइरहेछ हजुर।
अनि दिपेन्द्र दाजु, अनि यो होटेल र इन्सुरेन्स के हुन्छ हौ किन्दाखेरि?
सबै राम्रो हुन्छ, सबैको भलो हुन्छ, किन चिन्ता गर्नुभयो, सबै राम्रो हुन्छ। कमर्सियल ब्याङ्क दोब्बर भयो भने अरू चार गुणा त हुन्छ हुन्छ नि।
दिपेन सर, जिएफसिएल चाहिँ नछुने तपाईँले भनेको घटा घटै गर्नुभयो।
यस्तो छ नि, लिमिटेड मनीलाई प्रपर म्यानेजमेन्ट गर्नको लागि अलिकति त्यो हेर्नु पर्यो नि होइन। सो अहिले पहिला त्यो जुन जुन स्क्रिप्टहरूमा छौँ तिनीहरूलाई पुस गर्नु पर्यो, त्यसपछि एउटा गन्तव्य पुगेपछि अलिकति त्यहाँ बेच्नु पर्यो, बेचेपछि फेरि अर्कोलाई तान्नु पर्यो, फेरि त्यो पुरानोवालालाई तान्नु पर्यो। यहाँ त अप्ठ्यारो धेरै छन् नि।
हजुर हजुर सर, हामी किनेर बसै हुन्छ त्यसो भए जिएफसिएल।
एकदम एकदम किनेर राख्दा हुन्छ हजुर।
हस्, धन्यवाद।
आज जोशीलाई हलचल गराएको कसले रहेछ? सरले नै हो।
त्यो त छाता पड्क्यो नि त, छाता पड्क्यो।
यो अस्तिदेखि भनिरहेको छ छाता पड्क्यो छाता पड्क्यो, के भने सर यो?
के मैले त्यो सुने अब यही।
अरू
छाता
यो यो
क्लब अरू।
त्यो हाम्रो लट्ठे ब्रो।
यो छाता छाता पड्केको भनेको चाहिँ कसैले उता पटक्क पड्काइदिन्छ, त्यताबाट चाहिँ छाता प्ल्याट्ट लाएर पड्काइदिन्छ, बाँदर त्यसै।
बाइबाट नि हाल्नु भएको छ नि त, कसले हालेको त्यत्रो अरूको त हिम्मत आएन होला।
होइन, त्यो क्लब हाउसमा साथीहरूले केवा राखिदिनुहोस् राखिदिनुहोस् भन्नुभयो, मैले राखिदिएँ।
दिपेन सरले आज भनी भनी हाल्दै थियो जोशी 1 लाख किता बाईमा हालिदिएको छ, सबै हाल्दै भनी भनी गर्दा नि कस्तो सोधिरहेको साथीहरू।
दिउँसो म थिएन, त्यही भएर यसो हेरेको अहिले भर्खर।
500 पुगेपछि किन्न आउँछन्, अहिले त ती सुन्ने मात्रै हुन्।
उनीहरूले जसम्म हाल्दैन भयो त्यो दिपेन्द्र सरले मात्रै गरेर के गर्नु बिचरा।
अनि दिपेन सर, म त यहाँ नेप्सेले फिनिसै बनाइदियो सर। मलाई स्योर बढ्छ जस्तो लाग्यो, दिनमा घट्छ, आज यस्तो बढ्छ भने आज त्यो फ्याट्ट घटाइदियो। अनि त्यसपछि बेच्यो, अब खत्तम भन्ने बेलामा फेरि फ्याट्टै बढ्छ सर। के गर्ने?
त्यसो भए त बेचिहाल्नुहोस् नि। तपाईँले बेचेर अरू यदि बढ्छ भने त केही व्यक्तिहरूको त भला हुन्छ नि। यता 60 लाख लगानीकर्ताहरू ठिक हुन्छन्। एकजनालाई अलिकति अप्ठ्यारो भए पनि 60 लाखको त भलो गर्नु पर्यो नि हजुर। के थाहा, हजुरले गर्दा अलक्षण त लागेको छैन नि। मजाक गरे है फेरि।
त्यही भएन, यो चाहिँ नि हेर्नु न, यो मेरो यो के अरे ग्रह राशि।
कुन राशि हो तपाईँको?
सर तुला, सर तुला।
ल, तुला राशि भएका व्यक्तिहरू सेयर मार्केटमा नलाग्नु होला है।
लागे पनि जोसी किन्नुपर्छ तुला राशिले है। म चाहिँ एस्ट्रोलोजर पनि हो। जोसी किन्यो भने फाप हुन्छ।
ल, उहाँले दिइहाल्नु।
होइन होइन, उहाँले त उहाँले बेचेपछि मार्केट बढ्छ भने चाहिँ जोशी बेच्नु पर्यो नि त, अनि बल्ल पो बढ्छ होइन र?
हो के?
जोशी बेच्नु पर्यो है त, दिने चाहिँ भन्नु पर्यो, के गर्नु पर्यो?
अलि यहाँ आजभोलि धेरै मान्छे भेट्छ, सर मैले किन्न बित्तिकै घट्छ, मैले बेच्न बित्तिकै बढ्छ, फेरि सोध्छु किनिहालौँ, किन्न बित्तिकै फेरि घट्छ फेरि बढ्छ। मैले त कुरै बुझ्न सकिनँ यहाँ। केही त्यसमा टेन्सन नलिनु, सबैमा आउँछ, पालो आउँछ, पालो कुर्ने हो, सिकार गर्नको लागि पालो कुर्ने हो।
ल दिपेन सर धन्यवाद। तिनवटा क्यान्डल चाहिँ पोखरा फाइनेन्सको खाइयो। अब अरू साथीहरूलाई चान्स दिनु भने म जम्मै भेट्दिएँ आज।
ठिक छ हजुर, यो welcome. एकदम म त भन्छु जब खेलाडी छिर्छ टोपी लगाइहाल्ने हो।
त्यही हो सर।
झ्याप्पै।
आज हाम्रो कमल दाई चाहिँ के पार्टी गर्दै हो क्या हो? त्यो छोरो बढेको उपलक्ष्यमा। छोरो पास भयो। आज एकचोटि पनि देखिनु भएन।
यो सिएफसिएल कस्तो छ यो फाइनेन्स? कसैले भन्नु न। हेलो।
अब नेप्सीको सबै स्क्रिप्ट राम्रो छ, त्यो पनि अवश्य राम्रो होला।
सेन्ट्रल फाइनेन्स के कस्तो छ त्यो एकजनाले भनिदिनु न अलिक।
दिपेन्द्र दाई आइसक्नु भएको छ, उहाँलाई सुन्नु न।
अब।
खै कता हुनुहुन्छ? ए दिपेन दाई।
हजुर रोनिसी।
जय श्रीराम।
जय सियाराम।
यो सेन्ट्रल फाइनेन्स कस्तो छ दाई?
राम्रो छ। मैले फेरि भने लिस्टेड यदि भएको छ सेयर 50% मार्केट क्यापिटलाइजेसन उता अड्किएको छ, त्यहाँ पनि त उठाइदिनु पर्यो नि। कुन कुन कुहियोमा छ त्यो त अहिले त डिसाइड गर्न सकिन्न, अलिक टाइम लाग्ला, त्यो पनि सोच्नु। जोशी लाग्छ हजुर, टेन्सन नलिनुहोस् नि, पालो कोर्नुहोस्, पालो कोर्नुहोस् एकदम मजाले। अचानक सर्किट लाग्नु।
सर भने कि यस्तो दुई पोइन्ट पनि के होइन सर, अलिअलि त घट्ने बढ्ने भइहाल्छ नि यस्तो सेयर बजारमा। आज बढायो भए बोल्नै दिँदैन थियो यहाँ।
ए हजुर, 3 वर्ष भयो मान्छेले होल्ड गरेका छन्, एभ्री डे लस खाएका छन्, अनि निराश हुन्नन् बिचराहरू? अरू कसैको कुरा त सुन्दाखेरि त्यस्तो नराम्रो लाग्दैन थियो। आज यो बेरी भाइ को हुनुहुन्छ थाहा छैन, उहाँको कुराहरू सुन्दा त उहाँले भन्नुहुन्छ म माथि चढ्दा किन्दै किन्दिनँ र म मात्र मलाई थाहा भयो कसैले 400मा किनिसक्यो भने म 500मा गएर किन्नै सक्दिनँ होइन। उहाँको कुरा सुन्दा एकदम आँखाबाट आँसु नै आयो।
अब त्यो चाहिँ नराम्रो।
दिपेन्द्र सर, म यार बेचेँ कि घट्छ अनि के अरे बढ्छ, किन्यो कि घट्छ, त्यस्तो हुँदा त डराएको छैन किन यहाँ?
अघि त्यहाँ माधव सरजीले भने जस्तै गर्नु पऱ्यो कि दिपेन्द्रजी, ट्याक्क आफूले के अरे आफूले किनेको भन्दा बढीमा तपाईँको सरी आफूले किनेको भन्दा तलमा बेच्ने र फेरि माथि गएपछि फेरि किन्ने, त्यो गऱ्यो भने चाहिँ बल्ल मार्केट चाहिँ माथि जान्छ। एकदम माधवजीले भन्दै हुनुहुन्थ्यो, त्यो चाहिँ फलो गर्नु पऱ्यो। अब प्राइस माथि जाँदा बाई गरिदिने अनि तल आउँदा सेल गरिदिएपछि त मार्केट त बढ्यो नि त, मार्केट हल्का पुस मिल्छ होइन माधवजी?
होइन, मैले भन्न खोजेको त्यो होइन कि जस्तो हामीसँग अब सबैसँग क्यास पैसा हुँदैन। कसैले चाहिँ साथीभाइको चलाएको हुन्छ, कसैले चाहिँ ब्रोकरको नन क्यास कोल्याट्रल चलाएको हुन्छ, कसैले चाहिँ अब ब्रोकरमा आफूले जस्तो भनौँ आज मसँग 10 लाख छ भने मलाई चाहिँ 15 लाखको सेयर किन्ने इच्छा हुन्छ, त्यतिको किने हुन्छ। त्यो अवस्थामा तपाईँलाई अब सर्टेन टाइममा थोरै समयमा तपाईँलाई पैसा चाहियो भने जस्तो तपाईँले इक्जाम्पलको लागि 800मा 870मा किन्नुभएको छ भनेदेखि अब भोलि 850 आयो भनेदेखि के गर्ने त? 3 दिन पछाडि, 4 दिन पछाडि तपाईँलाई त पैसा चाहियो, कि त महँगो ब्याजमा ल्याउनु पर्यो कि त भएको सेयर सेल गर्नु पर्यो। सेल गरेपछि तपाईँले त्यो गुमाएको पैसा मार्केटबाट आउँदैन र त्यो मार्केटबाट यदि गुमाएको पैसा अन्तबाट कमाउँछु भन्नुभयो भने त्यो एउटा एक किसिमको भ्रम हो। त्यो कहिले पनि सेयर मार्केटबाट गुमाएको पैसा अरूबाट हामीले रिकभर गर्छौँ भनेर हामी त्यो सोच्नै सक्दैनौँ, त्यो आउँदा पनि आउँदैन, इम्पोसिबलै हो त्यो सेयर मार्केटबाट गुमाएको पैसा अरूबाट ल्याउनु भनेको। र अब तपाईँले कुनै 870मा कुनै एउटा स्क्रिप्ट किन्नुभयो अनि त्यसपछि त्यो घटेर 850मा आयो, तपाईँले त्यसलाई अब फेरि म्यानेज गर्नु पऱ्यो भनेदेखि 850मा आयो, त्यसलाई बेचिदिनुहोस्। भोलि अब त्यही भोलि भन्नाले 15 मिनट 20 मिनट पछि तपाईँले ब्रोकरलाई फोन गरेर अर्थात् कतैबाट फन्ड म्यानेज गरेर त्यही सेयर चाहिँ जति किता किन्नुभएको बेच्नुभएको छ त्यति किता किनिदिनुहोस्, ताकि तपाईँको खातामा चाहिँ त्यो सेयर जस्तो 1000 किता थियो भने 1000 किता भइरहोस्। आज तपाईँको 25 रुपियाँ 70मा किन्नु भएको थियो, 20 रुपियाँ घटाएर बेच्नुभयो, 15 दिनपछि आउला, 20 दिनपछि आउला, एक महिनापछि आउला, तपाईँले त 10% खान सक्नुहुन्छ नि। मैले भनेको त्यो हो सर।
एकदम राम्रो।
अब मौद्रिक नीतिको समीक्षापछि बढ्छ अरे क्या सेयर बजार।
दिवेन सर नमस्ते।
नमस्ते हजुर।
मलाई हजुरले गरेको चाहिँ एउटा यस्तो राम्रो एउटा प्लस पोइन्ट चाहिँ त्यहाँबाट हजुरले सेयर मतलब मजाले त्यो जिएफएल त्यहाँ माथि लगिदिनु भयो, टक्क आफूले बेचे पनि ट्याक्क ठाउँको ठाउँ राखिदिनुहुन्छ क्या जुन पनि।
उम्,
त्यो चाहिँ धेरै राम्रो प्लस पोइन्ट कुरा हो।
उम्।
त्यसो गर्दा
हजुर, त्यो सिएसआर कर्पोरेट सोसल रेस्पोन्सिबिलिटीको अन्तर्गत पनि राखिदिनु पर्छ कि होइन?
त्यो चाहिँ हजुरको एकदम राम्रो लाग्छ मलाई।
तर तर गोर्खा चाहिँ बेचिया छैन है फेरि साथीहरूलाई त्यो भ्रम न।
होइन होइन, जुन बेची पनि जोसी पनि ठ्याक्क भनिदिनुहुन्छ, ठ्याक्क ठाउँमा लगेर कसैलाई पनि घाटा पर्दैन नि त, जतिमा उठाए पनि त्यहाँको त्यहीँ लगेर अटाइदिनुहुन्छ कि त्यो
हो।
ए Dipendra sir, Dipendra sir, CSR
चाहिँ राम्रो।
हजुर।
आफ्नै कम्पनीमा गर्न पाइँदैन नि सर? हाम्रो यसो होटल इन्सुरेन्स उठाइदिनु न।
ए हजुर, अब यस्तो हुन्छ कि म बच्चाहरूको उत्थानको लागि काम गरिरहेको छु। यसको मतलब यो भएन नि कि सबैको बच्चालाई घरमा ल्याएर म राखिहाल्छु। पोसिबल छैन नि राख्न चाहे पनि। मेरो कुरा बुझ्नुभयो? त्यस्तै हजुरको होटल छ, हजुरको इन्सुरेन्स छ, आफ्नो बच्चालाई त आफै त स्याहार गर्नु परेन हजुरहरूले? आफ्नो बच्चा तपाईँहरूले रोडमा छोडिदिने अनि भन्नुहुन्छ तपाईँले आएर पालिदिनुहोस् भने थोरै हुन्छ यार। यस्तो अलिकति आफै गर्नुहोस्, दुई रुपियाँ बढिहाल्यो।
होइन कि हाम्रो खेलाडीले त्यो सिएसआरै गर्दैनन् अनि कस्तो।
तपाईँहरूले दुई रुपियाँ माथि दिनै खोज्नुहुन्न, दुई रुपियाँ बढीमा किन्नुहोस् होइन? अनि पो त्यहाँ सेन्टिमेन्ट आउँछ, बुलिस सेन्टिमेन्ट आउँछ, मान्छेहरूले किन्छन् होइन? हामीले त खै माथि नै गएर किन्छौँ, त्यही पनि हामीलाई घाटा लाग्दैन। यहाँ मान्छे तल तल किनिरहेछन् होइन? यो हाम्रो बेरी भाइले त कन्टिन्युस लो लो लोवर लोमा किनिरहेको हुन्छ, त्यही पनि फाइदा भएको छैन भने दुई रुपियाँ बढी दिनुहोस्। दुई रुपियाँ बढी दिने नियत जब सबैको हुन्छ त्यो दिनदेखि मार्केट रातो हुन्न है साथीहरू।
काकतालीजी, हजुरले अलिकति यसो +2 +3मा यसो माथि किन्न सिक्ने भावनाको विकास गर्न पर्ने भयो अरे दिपेन दाईको मतलब। तल जहिले पनि तल तल किन्ने, तल तल भनेर त्यसरी हुन्न।
एकदम एकदम।
माथि माथि मैचाङ भन्ने पनि गीत छ कि थाहा छैन हजुरलाई? खालि तल तल मैचाङ भन्ने गीत मात्रै याद।
अनि उहाँले भनेको एकदम ठिक हो। दिपेन्द्रजीले भनेको हामी के अरे तल तल किनिन्छ होइन, तपाईँको यो तल किन्ने माथि बेच्ने भइरहेछ, 20-30% खायो, प्रफिट गयो।
अनि दिपेन सरले भने ठिकै त हो नि, माथि माथि नकिनेकन अनि नेप्से कसरी माथि जान्छ त अनि?
त्योभन्दा भोलि त्यसरी चाहिँ तपाईँको 2200 ब्रेकै त्यो एकैछिनै सर। त्यसले गर्दा तपाईँको 2200 ब्रेक गर्न सकेको छैन नि त। हामी सबैले प्रफिट बुक गरेपछि कहाँ 2200 ब्रेक गर्छ? मैले पनि त्यही भनिरहेको छु तपाईँले हल्का त्यही मानौँ अब आफूले बेचेको भन्दा बढीमा नकिने पनि आफूले किनेको भन्दा चाहिँ अलि माथि नै, आफूले किनेर बेचेको बिचमा तपाईँको यो मानौँ त्यो बिचतिर किनेर पनि हल्का होल्ड गर्न सक्यो भने चाहिँ त्यो पनि राम्रो है। त्यसलाई चाहिँ म पोजिटिभली लिएँ है दिपेन्द्रजी।
यी अहिले चाहिँ नि यो दिपेन्द्र दिपेन्द्र दाईलाई यताउता गरेका छन् यिनले, होइन?
फेरि एकछिन है, म दिपेन दाइ मेरो क्वेसन छ कि
अनि पछि चाहिँ नि त्यो मार्केट चाहिँ जब 4000 5000 पुग्दाखेरि कहाँ माथि गएर किन्छन् कहाँ?
काकसाली ब्रो एकछिन
अनि दुई दिन सर्किट हानेपछि किन्छन् त्यतिखेर चाहिँ, होइन त।
यही त भनिरहेको छु, दुई रुपियाँ माथि दिनुहोस्। जुन दिन कमर्सियल ब्याङ्कवालाहरूले त दस दस पैसा यहाँ दुई रुपियाँ पढ्न बित्तिकै त धोती खोलेर बेच्न आउँछन् कमर्सियल ब्याङ्कका लगानीकर्ताहरू।
एउटा कुरा के
ऊ दुई रुपियाँ आयो, अरे बाबा दुई रुपियाँको लागि छौँ बार मार्केटमा। अलिकति सोच्नुहोस् त, 130-40 रुपियाँ पनि कमर्सियल ब्याङ्कको दाम हुनु यो हामी माथि क्वेसन हो कि के गरे हो यो? एउटा लाइसेन्स लिन गयो भने आज कमर्सियल ब्याङ्कको कम्तीमा 10 अर्ब रुपियाँ घुस खुवाउनु पर्ला। अनि 130-40 रुपियाँमा कमर्सियल ब्याङ्क पाइन्छ, त्यो पनि यस्तो पुरानो पुरानो राम्रो कमर्सियल ब्याङ्कहरू भनेर सोच्नु पर्यो कि।
दिपेन्द्र दाई नमस्कार है। यहाँ साथीहरूले माइक्रो अलिकति बढ्दा कित्ता गुमाइसक्यो हेर्नुहोस्। फन्डामेन्टल हेर्ने साथीहरूले ब्याङ्क पनि 8-10% बढोस् न, यी जति कति वर्षदेखि कुरेर बसेकाहरूले कित्ता बोकेर बसेका मान्छेले त्यो बेला फेरि कित्ता गुमाउँछन् है। साथीहरूले गुमाइसके, माइक्रो चाहिँ मान्छेहरूले गुमाइसके।
तपाईँको तपाईँको लामो लामो समय कुरेको मान्छेले चाहिँ सायद 8-10% सेटिस्फाई नहोला होइन। उसको ल चाहिँ आफ्नो क्यापिटलको चाहिँ फ्यु एमाउन्ट चाहिँ तपाईँको कमर्सियल ब्याङ्कमा उस गरेको छ, प्राइस लो आउँदाखेरि होइन, बुक भ्यालुको अराउन्ड चाहिँ उसले किनेको छ अथवा मार्केटले तपाईँको ल मानौँ ल कमर्सियल ब्याङ्क चाहिँ बढेर 10%, 12%, 13% भयो भने अथवा त्यो फिक्स डिपोजिटलाई बिट गरेपछि 3-4 मन्थमा तपाईँको त्यो अपट्रेन्ड गऱ्यो भने चाहिँ मान्छेले सेल गर्छ है। फेरि मैले सेल गर्नुपर्छ भने होइन, म सेल पनि गर्दिनँ होइन। म 4-5 वर्ष अगाडिबाट थियो, म अझै लामो समयसम्म होल्ड गरेर आउँछु। अब त्यो कम धेरै 5%, 10%, 20% पोर्टफोलियोमा चाहिँ होला होइन कमर्सियल ब्याङ्क। दिपेन्द्रजीले भने जस्तो सबै त्यो के कमर्सियल ब्याङ्कबाट चाहिँ त्यो अनह्याप्पी चाहिँ होइन, म अरूमै खेल्दा हुन्छ होइन। सबैजना त्यही हो, सबैजनासँग हुन्छ। तर त्यो थोरै थोरै एमाउन्टमा चाहिँ सेल चाहिँ गर्नु भएन, तर सेल चाहिँ गर्छन् होइन। रिसेन्टली किनेको साथीहरूले चाहिँ फिक्स डिपोजिटभन्दा बढी प्रफिट भयो भने चाहिँ अब पछि सेल गरिहाल्छ।
अहिले ब्याङ्कहरू त मजाले किनेर राख्ने कि पछि बुलमा बेच्नुपर्छ 300-400 रुपियाँ फाइदा खाएर।
एकदम।
पछि पछि टाउको देखाउनुपर्छ ह धेरै राम भनेर। त्यही कुमारी ब्याङ्कमा कति पैसा कमाइयो अहिले कुमारी ब्याङ्क लगभग लगभग आउनु लागिसक्यो होला सयमा।
तपाईँको एक सय कति अब 34 35 कति छ
उम्।
तपाईँको अब?
अस्ति मैले कति चित्त दुखाएर मेगा ब्याङ्क 320मा बेचेको थिएँ। दिमागले भन्छ होइन होइन, यो मनले भन्छ 320मा पनि कमर्सियल ब्याङ्क बेच्ने कुरा हो, 800-900 चलिरहेको थियो त्यस बेला फाइनेन्स। मनले भन्छ होइन, बेचिहाल, यो बढ्ने होइन, ठिक छ घट्दैन तर बढ्ने होइन। गर्दा गर्दा कहाँ आयो 150 रुपियाँ, 90मा गयो एनआइएमबीमा, एनआइएमबी 170 80, 150 रुपियाँ भयो। ब्याजको नोक्सान त्यो अर्कै, ब्याजको क्यालकुलेट गर्यो भने पुँजी नै गइसक्यो। यो अलिकति गाह्रो छ।
यो धेरै बोनस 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 मात्रै भएर पनि हो तपाईँको यो लार्ज क्याप भइसक्यो तपाईँको।
जे-
अब पहिल्यैबाटको मानौँ होल्डिङ भएकोहरूलाई चाहिँ अब राम्रो छ। अब अहिले अब बिचमा तपाईँको यो बुल मार्केटमा कमर्सियल ब्याङ्क किन्नेहरूको तपाईँको यो फाइनेन्सको भन्दा बढी लस छ। फाइनेन्स त रिकभर भइसक्यो हेर्नु न तपाईँको अब जिएफएल 800 कति पुगिसक्यो भनेपछि अब कमर्सियल ब्याङ्क 300-400को कमर्सियल ब्याङ्क 100 कतिमा आउनु भनेको अझै बढी घटेछ होइन। त्यो हेरिरहेको छौँ तर ठिक छ तपाईँको अब 100 त्यति भयो तल चाहिँ नआउला भनेरै छ क्या, तर ठिकै छ।
होइन, यो एउटा कुराबाट मेरो असहमति छ भाइ तिम्रो है। के असहमति हो भने तल नआउला, हामी के तल आउनुको लागि यहाँ मार्केटमा बस्या हो? कमाउने कुनमा डिस्कसन त्यहाँ हुनु पर्यो, न कि तल नआउला म सेफ होला। यो कस्तो खाले डिस्कसन, यो अलिकति मलाई चित्त बुझेन है साथी। अलिकति तपाईँको सोचलाई सुधार गर्नु।
होइन, तपाईँले अघि म तपाईँलाई एउटा सिनेरी भन्छु, एउटा सिनेरी भन्छु हजुरलाई म।
हजुर हजुर।
अब मानौँ के अरे चाहिँ क्यासमा मानौँ अब बाइसीमा कुनै मान्छेले चाहिँ सेयर सेल गर्दाखेरि चाहिँ उसलाई एउटा के रिस्क हुन्छ भन्दाखेरि चाहिँ बाइसीबाट मार्केट बढी बढी गइसक्यो अनि मेरो चाहिँ कस्तो बानी छ भन्दाखेरि चाहिँ आफूले बेचेको सेयर चाहिँ त्योभन्दा प्राइसमा अघि पनि भनिसकेँ होइन, खासै किन्न मन लाग्दैन, कुनै कुनै सिनेरीमा चाहिँ किन्न सकिन्छ होइन, तर खासै किन्ने चाहिँ बानी छैन होइन। त्यो बेलामा चाहिँ क्यासमा राख्दाखेरि चाहिँ अब मार्केट बढिसक्यो आफ्नो क्यासमै छ भने त्यो बेलामा चाहिँ कमर्सियल ब्याङ्क चाहिँ किन्ने होइन। म मेरो स्ट्राटेजी त्यो हो। अनि त्यही गरिरहेको छु मैले चाहिँ। बाइस तपाईँको मनमा आफ्नो प्रफिट बुक भइसकेपछि क्यासमा होइन कमर्सियल ब्याङ्कमा होल्ड गर्ने। अघि पनि भनेको अब मार्केटले चाहिँ कुनै कुनै स्क्रिप्ट चाहिँ अपर्च्युनिटी दिन्छ होइन। फर इक्जाम्पल अब जिएफएलको त्यो एउटा ट्याक्क त्यो डाउन ट्रेन्डलाई ट्याक्क ब्रेक गरेको बेला मैले वाच लिस्टमा थियो होइन जिएफएल, त्यो बेला म इन्ट्री चाहिँ गरिनँ होइन, तर इन्ट्री तपाईँको 400 कति थियो कि होइन सायद मैले हेरिनँ। अब त्यो बेलामा इन्ट्री गर्न पाएको भए चाहिँ ठिक छ होइन, अथवा अब कुनै डेभलपमेन्ट ब्याङ्क हुनसक्छ अथवा कुनै लो क्याप हाई लो।
ल भाइ, भाइ चाहिँ टेक्निकल पनि हो त्यसो भए।
खास चाहिँ होइन, मैले भनेको म इक्जाम्पल मात्रै दिएको हो।
जीवन दाई, एउटा कुरा सोधौँ है दाई?
होइन, मेरो एउटा सिम्पल क्वेसन हुन्थ्यो।
जीवन दाई,
ल अब त्यस बेला त गर्न सकिनौ।
जीवन दाई, एउटा एउटा सिम्पल क्वेसन सोधौँ है दाई?
एकछिन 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 बाबा, किन यहाँ छु नि म गफ गरिरहेको छु त होइन।
सिम्पल क्वेसन।
सो हाम्रो भाइलाई मैले कोही क्वेसन गरेँ भने ल 400मा ब्रेकआउट गरेको थाहा भयो, तर इन्ट्री गर्न सकेन। अब गोर्खा के हुन्छ, माथि जान्छ कि तल जान्छ, क्वेसन यहाँ ल मिलाइदियो।
अब इन्डिकेटर हजुर, अब इन्डिकेटर हजुर हुनुहुन्छ होइन। अब हामीले के भन्नु, हजुरले भन्नु न माथि जान्छ तल जान्छ, सबैजना हजुरकै कुरा सुन्न आइरहेछन्।
म त यार माथि तल अब
दिपेन दालाई मैले भनेको थिएँ क्या, दिपेन दाले जति माछा नि जे होस् बेचे पनि घर गरे पनि ठाउँको ठाउँ लगेर राख्नुहुन्छ, त्यो चाहिँ मलाई एकदम चित्त बुझ्छ है। त्यो चाहिँ राम्रो कुरो हो। यही कुरा आयो यहाँ अहिले। इन्डिकेटरले काम नगर्ने चाहिँ यही हो। ठ्याक्क माथि लगेर राखिदिनुहुन्छ, आफूले बेचेर निस्के पनि त्यहीँ स्थगित राखिदिनुहुन्छ, त्यो राम्रो पक्ष हो क्या।
होइन, त्यो सबैले गर्नुपर्छ, मैले मात्र होइन, सबैको जिम्मेवारी हो कि बेचेको मान्छेको नाफा होस् भन्ने एउटा स्योरिटी गराउने वा उहाँलाई एउटा मद्दत गर्ने एउटा यति त भावना हुनु पर्यो नि होइन। अस्ति म तपाईँलाई भन्छु, यो सानीमा जनरल इन्सुरेन्समा कुनै एउटा बहिनी आयो क्लब हाउसमा 518 रुपियाँमा टेको राखिदिनुहोस् भनेर भन्नुभयो। मैले यसो 1 लाख किता टेको लगाइदिएँ होइन। टेको लगाएपछि कसैले 18,000 किता दियो, दिएपछि मैले अलिकति बढाएँ, सुटुटुटु सर्किटै लाग्ने जस्तो भयो।
होइन, तिन दुई दिनपछि माल आयो 800 कति 550मा मैले बेचेर निस्केँ होइन। सो सबैको राम्रो गर्दा राम्रो नै हुन्छ नि, केही नलिनु थियो नदिनु थियो, त्यही पनि कसैले आएर भन्यो ल गरिदिनु।
दाइ, त्यो त तपाईँको धर्म नै हो नि दाइ, त्यो त धर्म हो नि दाइ। तपाईँ अब सियारामको रामको भक्त भएपछि त अलिक धर्म कर्म त गर्नु परिहाल्छ नि दाइ।
धर्म होइन, अ, अ, सियारामले मलाई हेर्छन् नि, मैले कसैलाई हेरिदिएँ भने उहाँहरूले मलाई हेरिदिनुहुन्छ, यसरी सोचौँ न होइन।
दाइ, एउटा कुरा सोध्नु मन लागेको थियो दाइ, अघि रोक्नुभयो।
हजुर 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 हजुर, सोध्नुहोस् अब।
दाइ, तपाईँले अब गोफलको चाहिँ के जिएफएलको चाहिँ 1504 भन्नुभयो भने दाइ, अब मैले अब भनौँ न, मैले अब 800मा किनेँ होइन, ल लगभग भनौँ मैले 800मा किनेर आएको छु है दाइ।
हजुर
मैले अब यदि तपाईँ हुनुहुन्छ भए पो मैले अब के भन्छ नि, भोलि गएर मैले 1200मा बेचौँला, 1500मा बेचौँला।
हजुर।
तपाईँ हुनु भएन भने त्यो कम्पनीले चाहिँ मलाई दिने चाहिँ मिनिमम के हो दाइ? यसो भन्न मिल्छ दाइ त्यस्तो? त्यो पनि एउटा म्याटर हुन्छ नि दाइ, होइन?
केही पनि दिने होइन, फाइनेन्स कम्पनीहरूले केही पनि दिने होइन।
के पनि दिँदैन दाइ? त्यसो भए मैले त अब म त हालिनँ दाइ त्यसो भए।
फाइनेन्स कम्पनीले भगवानको नाम मात्र दिन्छ होइन, अरू केही पनि दिने होइन फाइनेन्सले होइन।
उम्, ए, त्यसो भए दिपेन दाइले चाहिँ के भन्छ धर्म, जस्तै तपाईँसँग त्यो धर्मको एउटा त्यो छ, त्यही धर्म गरेर राख्नु भएको छ।
फेरि मैले भने साथीहरू।
अब म त्यो धर्ममा चाहिँ अब पर्न चाहिनँ दाइ, माफ गर्नु होला दाइ। एकछिन है दाइ। तपाईँले जुन भन्नुभयो त्यसको लागि म एकदम मन खोलेर भन्ने दाइ चाहिँ तपाईँ नै हो, एकदम स्ट्रङली I appreciate.